बनाउनु पर्यो? प्रहरीले कसैलाई रोक्नका लागि बन्दुक किन चलाउनु पर्यो? प्रहरीको बिचमा त्यस्तो कम्युनिकेसन च्यानलहरू इस्टाब्लिस गरिदियो प्रविधि दिएर। प्रहरीले कसैको विरुद्धमा अनुसन्धान गर्नका लागि कुट्न किन पर्यो? प्रहरीलाई सर्कमस्टान्सियल एभिडेन्स भन्छ क्या, परिस्थितिजन्य प्रमाण, क्लु एभिडेन्स भन्छ। त्यो एभिडेन्स कलेक्ट गर्ने प्रविधि दियो भने त कसैलाई कुट्नै पर्दैन नि। विदेशमा हामीले देख्दै आएका छौँ। त्यसैका लागि प्रहरीलाई बलको अधिकार सम्पन्न होइन, प्रहरीलाई प्रविधिको अधिकार सम्पन्न, प्रहरीलाई रिसोर्सेसको अधिकार सम्पन्न, प्रहरीलाई चाहिँ मिनिमम जुन नागरिकले नेपालमा जुन मिनिमम के भन्छ लाइफ स्टाइल छ, त्यो लाइफ स्टाइल दियो भने प्रहरी बिस्तारै बिस्तारै आफै रिफर्म हुँदै जान्छ। प्रहरीलाई गृहमन्त्रीले छोडेर प्रहरी ऐनले चलाउन थाल्यो भने गृहमन्त्रीलाई कारवाही गर्न सक्ने अथवा पक्राउ गर्न सक्ने कानुनी प्रक्रिया पुर्याएर, नपुर्याइकन होइन, कानुनी प्रक्रिया पुर्याएर मन्त्रीलाई पक्राउ गर्न सक्ने, मन्त्रीको बयान लिन सक्ने प्रहरी हामीले ल्याउन सक्छौँ। यसका लागि चाहिँ सत्तामा एउटा भयो भने त्यसको एउटा सामान्य कार्यकर्तालाई पनि छुन नपाउने, सत्तामा छैन भने विपक्षी दलको नेतालाई पनि उठाएर लान सक्ने भन्ने हामीले जुन हेऱ्यौँ नि पास्टमा, हो यसका लागि चाहिँ हामीले
पास्टमा नभनौँ न, यो फागुन 21 गतेको आम निर्वाचनभन्दा अगाडि जेनजी तपाईँले त्यो भन्नुभयो होइन, यही ठाउँमा हामी जेनजीहरूको त्यो दिन केपी ओलीलाई यहाँ किन प्रमुख बनाएर लिएर आएको भनेर यहाँ आन्दोलन गर्दै थियो, विरोध गर्दै थियो भने यहीँको केही अगाडि नेसनल युथ भोलिन्टियर्सको चाहिँ अतिथि बनाएर केपी ओलीलाई लिएर आएको थियो।
दुर्गा प्रसाईलाई जसरी हामीले उठाएर लगेको देख्यौँ,
उहाँले त्यहाँ के भन्नुभएको थियो भने नेकपा एमालेलाई छोएर देखाउँ यो देशमा भनेर औँला ठटाएर भाषण लाउनु भएको थियो, तर जनताले छोएर होइन देखाएर दिन्छ।
हो त मैले त्यही भन्दा मैले त्यसैको लागि भनिरहेको छु।
हो,
कोही व्यक्ति बन्दैमा देश बन्दैन सर, कोही व्यक्ति प्रधानमन्त्री बन्दैमा देश बन्दैन सर, कोही व्यक्ति गृहमन्त्री बन्दैमा पुलिस राम्रो हुँदैन सर। जस्तै रवि लामिछानेले म प्रहरी राम्ररी चलाउँछु भन्नुहुन्थ्यो होइन, त्यो प्रहरीले हिजो कैलाश सिरोहियालाई चाहिँ समात्न गयो। त्यही प्रहरीलाई तपाईँले हिजो मिसयुज गरेको कारणले त्यही प्रहरीलाई तपाईँलाई पनि समात्न गयो। त्यही प्रहरीले हिजो तपाईँले युज गर्दाखेरि अरूको अगेन्स्टमा चाहिँ तपाईँलाई मक्खै मक्ख, त्यही प्रहरीले तपाईँलाई एक रातिको अँध्यारोमा एक जिल्लाभन्दा अर्को जिल्ला, अर्को जिल्लाभन्दा अर्को जिल्ला किन? किन भन्दा तपाईँले प्रहरीलाई यसरी बनाउनु भयो कि प्रहरी अटोनोमस काम गर्न सक्दैन, प्रहरी ऐनले भन्दा पनि गृहमन्त्रीले चलाउन सक्छ, गृहमन्त्रीको समर्थनमा रहेको सांसदहरूले चलाउन सक्छ। हामीले त्यस्तो प्रहरी चाहँदैनौँ। नयाँ सरकार बन्दैछ, पार्लियामेन्टले गम्भीर छलफल गरोस् कस्तो प्रहरी बनाउने, नागरिक अधिकारलाई सम्मान गर्ने प्रहरी बनाउने। जस्तो सुकै आरोप लागेको व्यक्ति होस् त्यस्तो व्यक्तिलाई कानुन बमोजिम मात्र कारवाही गर्न सक्ने प्रहरी चाहियो, गोली हान्ने प्रहरी चाहिएको छैन हामीलाई। हामी त के पनि भन्छौँ भने प्रहरीलाई विश्वास भइदियो भने गोलीको जरुरत पर्दैन। विदेशी नागरिक हुन् र नेपालीहरू गोली चलाउनलाई, विदेशी दुश्मन हुन्, युद्ध हो र गोली चलाउनलाई, गोली चलाउनु पर्दैन। सामान्य
देशको यो टेरिटोरीभित्रको बाउन्ड्रीमा बसेको आम नागरिकलाई जुनसुकै एउटा टेक्नोलोजी लगाएर भने उहाँलाई केन्द्रित गर्न सक्ने, अनुसन्धान गर्न सक्ने वातावरण हुनुपर्ने, तर त्यो छैन भन्ने तपाईँको बुझाइ।
हुनु पर्यो छैन। त्यसका लागि चाहिँ आगामी संसदले गम्भीर छलफल गर्नुपर्छ। विदेशका प्र्याक्टिसहरूसँग हामीसँग पर्याप्त छन्। जापानको प्रहरी पनि उत्कृष्ट मानिन्छ विश्वमा। सिकाउँ त जापानबाट कसरी चाहिँ प्रहरीलाई अब्बल बनाउने। हाम्रो सुरक्षा निकायहरूमाथि पनि प्रश्न उठिरहेको छ। आउने संसदले, मैले भनिरहेको छु सर, यो चाहिँ सडकमा डिस्कस गर्न मात्र हुँदैन, यसको बारेमा डिस्कस गर्न सक्ने आधिकारिक संस्था भनेको संसद हो। संसदमा गम्भीर छलफल हुनुपर्छ। प्रहरीको जायज, प्रहरीको सुरक्षा निकायको जायज जुन मनोकामनाहरू छ त्यसलाई पुरा गर्नुपर्छ। प्रहरीलाई स्रोत सम्पन्न बनाउनुपर्छ, तलब सुविधा राम्रो दिनुपर्छ, टेक्नोलोजी सम्पन्न गराउनुपर्छ, बललाई कटौती गर्नुपर्छ। अहिलेलाई यति गर्नु।
अरू कुरा चाहिँ तपाईँलाई के जोड्यो भने कानुनको विद्यार्थी भएको कारणले जुन अहिले फागुन 21 गतेको आम निर्वाचन भयो, त्यो निर्वाचन भइसकेपछि जुन अहिले मत परिणामहरू पनि सबै कुरा अगाडि आइसक्यो र उहाँहरूको दलहरूले अब प्रस्तुत गर्ने समानुपातिक सांसदहरूको अन्तिम नतिजाहरू र उहाँहरूले निर्वाचन आयोगमा पठाउँदैछ होइन। यो सँगसँगै जस्तो तपाईँ युवा एउटा कानुनको विद्यार्थी, यो देशमा जुन शासन सत्तामा जान खोज्ने र शासन सत्तामा जानको लागि कुनै न कुनै पार्टीबाट सबैजना दौडिरहेको देखिन्छ, चाहे युवा होस् चाहे वृद्ध होस्, उहाँहरू सबै अवसरमै दौडिनुभएको छ। अनि देशको लागि त अझै पनि गम्भीर भएर सोचेको छैन जस्तो लाग्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले के देखियो भन्दाखेरि हिजो संसदीय दलको एउटा नियमावली हुन्छ, त्यसको प्रक्रिया हुन्छ, त्यसमा कसरी मन्त्रीमण्डल गठन हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुनुपर्ने। त्यहाँ डक्टर लेखेको मान्छेहरू धेरै छ कि त्यो डक्टर कसरी लेख्यो भन्ने कुरा क्वेसन आउँछ अब, किनभने उहाँहरूले त्यो बेला नै पार्टीको विधान, पार्टीमा चलाउनु पर्ने जुन संसदीय दलको प्रक्रियाहरू यसरी जानुपर्छ भनेर पहिल्यै बनाउनु पर्ने। अब यो त धेरै दिन अड्क्यो, तपाईँको यो अड्किँदाखेरि तपाईँको एक सेकेन्डले गर्दाखेरि ठुलो दुर्घटना हुनसक्छ। हरेक कुराहरू प्राकृतिक प्रकोपमा हेऱ्यो भने तपाईँको कुनै पनि ठाउँमा बाढी आइरहेको ठाउँमा तपाईँले एक सेकेन्ड मात्रै ढिलो गरिदियो भने त्यहाँको सयौँ जनता चाहिँ त्यहाँ पीडित हुनसक्छ भने त्यस्तै यो रासोपामा पनि अहिले
अब यसमा चाहिँ मैले के भन्छु भने कहिलेकाहीँ ढिला हुनसक्छ, ढिला भएकै हो। त्यो विधान जति बेला बालेन्द्र शाहजीलाई प्रधानमन्त्रीको वा संसदीय दलको नेता मान्ने भन्ने कुरा गरिएको थियो त्यति बेलै संशोधन गर्नु पर्थ्यो, त्यो ढिला भएको छ। तर कहिलेकाहीँ चाहिँ नयाँ पार्लियामेन्ट आइसकेपछि शङ्काको सुविधा दिनुपर्छ। मेरो चाहिँ आशा धेरै छ, काम गर्नुहोला। जनताले चाहिँ तपाईँलाई 5 वर्ष अरूको आलोचना गर्नका लागि समय दिएको होइन, तपाईँलाई आफूले भनेको एजेन्डा पुरा गर्नका लागि समय दिएको। बालेन्द्र शाहजीले ठाउँ ठाउँमा गएर हम काम गरेवाला आदमी चाहिँ हमरा काम दियो भन्नुभएको छ। सुदूरपश्चिममा गएर चाहिँ बड्डाहरू म काम गर्ने मान्छे हो, मलाई काम देऊ भन्नुभएको छ। झिके झिके माया दिएर पनि आउनु भएको छ। त्यही भएर अब यो झिके झिके मायाले चाहिँ शब्दमा चाहिँ चुनावभरि हेऱ्यौँ, अब चाहिँ कम्प्लिटली कामको रूप कामबाट चाहिँ देखाउनुहोस्।
कामबाट
थुप्रै ऐनहरू संशोधन गर्नुपर्नेछ। यो ऐनहरूबाट चाहिँ सङ्घीयता बलियो हुन सक्दैन, ऐनहरू संशोधन गर्नुपर्नेछ। नागरिक अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि, मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि थुप्रै ऐनहरू संशोधन गर्नुपर्नेछ। थिति बसाउनु पर्नेछ। देशमा थिति छैन क्या, जसले जसरी जुन बेला जस्तो सुकै इन्टरप्रेट गर्न सक्ने किसिमको व्यवस्था हामीले देखिआएका छौँ, प्र्याक्टिसहरू देखिआएका छौँ। त्यसका लागि थुप्रैजना रासोपाबाट निर्वाचित भएर आएको, नेपाली काङ्ग्रेसबाट पनि आएको, एमालेबाट पनि थुप्रै युवाहरू पनि निर्वाचित भएर आउनु भएको छ, एमालेबाट पनि। म चाहिँ के भनिरहेको छु भने अबको आउने संसद चाहिँ कोअपरेटिभ होस्। हिजोको जस्तो प्रचण्ड ओलीसँग मिल्दाखेरि चाहिँ देउवालाई गाली गर्ने, देउवासँग मिल्दाखेरि ओलीलाई गाली गर्ने त्यस्तो प्रवृत्ति नहोस्। जायज मुद्दामा अपोजिसनले पनि आउने बालेन्द्र शाहको सरकारलाई सघाएर जाओस्। ऐन नियममा चाहिँ मिलेर छलफल गरोस्। यदि कटौती गर्न खोज्छ, अधिकार कटौती गर्न खोज्छ भने त्यति बेला चट्टान जसरी उभियोस् र रासोपाभित्रैका साथीहरूले पनि आउने सरकारलाई चाहिँ सरकारले संसद होइन, संसदले सरकारलाई चलाउने होस् भन्ने कुरा किसिमले चाहिँ काम गरोस्। त्यसको लागि म शुभकामना दिन चाहन्छु।
बालेन शाह त युवा हुनुहुन्छ, उहाँले हामीले पनि अपेक्षा गरेका छौँ र कैयौँ जनताले पनि अपेक्षा गरेर यत्रो धेरै मत दिएर उहाँलाई अगाडि सारेको छ।
हो हो
तर यो विषयवस्तु जोड्दै गर्दाखेरि अब बालेन शाहले प्रधानमन्त्री भइसकेपछि तपाईँको विचारमा चाहिँ नेपालमा हिमाल पहाड तराई छ र 7वटा प्रदेश छ, 77वटा जिल्ला छ, यी सबै क्षेत्रमा तपाईँलाई थाहा छ कानुन पढेको विद्यार्थीलाई त यहाँ चेपाङका छोराछोरी छ होइन, यहाँ राजवंशीका छोराछोरी छ, यहाँ मगर थारूदेखि लिएर हिमाली भेगमा त कैयौँ यो अझ राउटेहरू, उहाँहरूको त एउटा घर नै छैन।
हो।
उहाँहरू सबैलाई अब शासन सत्तादेखि लिएर कर्मचारीदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा उहाँहरूलाई एकरूपता गरेर लान सक्छ कि सक्दैन जस्तो लाग्छ। किनकि विगतको पार्टीहरूले चाहिँ के गर्यो भने तपाईँले अघि भन्नुभयो जो जो अगाडि आउनुहुन्छ उहाँहरूलाई टप्प टिपेर लग्या जस्तो गरेको थियो, त्यसैको बावजुदमा यत्रो जेनजी आन्दोलनहरू पनि भयो होइन। अब उहाँ युवा हुनुहुन्छ, युवालाई के सन्देश दिनुहुन्छ?
यसमा चाहिँ मैले के भन्छु भने बालेन्द्र शाहज्यू, तपाईँले समानुपातिकको उम्मेदवार चयन गर्दाखेरि कर्णालीलाई उपेक्षा गरेको देखिएको थियो, सुदूरपश्चिमलाई उपेक्षा गरेको देखिएको थियो। आदिवासी जनजाति समूहको सबैभन्दा ठुलो समूह मगर समुदाय एउटा पनि प्रारम्भिक सूचीमा थिएन। तर मैले चाहिँ के भन्छु भने हिजो गल्ती भयो, गल्तीबाटै सिक्दै जाने हो। अब चाहिँ त्यो गल्तीलाई नदोहोऱ्याउनुहोस्। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने यो देशमा 130 भन्दा बढी जात जाति बस्छ, 130 भन्दा बढी भाषाभाषी बोल्छन् र भाषा मरेको कारणले गर्दाखेरि ज्ञान मर्दैछ, नलेज मर्दैछ र नलेज मरेको कारणले गर्दाखेरि मेरिट मर्दैछ। तपाईँले मेरिटोक्रेसी त भनिदिनु भयो र त्यो समुदायलाई मेरिटमा नल्याउने, मेरिटमा ल्याउने पहल नगरेसम्म तपाईँले भनिरहेको मेरिटोक्रेसी अचिभ गर्न सकिँदैन। त्यसैले भिडलाई रिझाउनका लागि, भिडलाई चाहिँ मिठो मिठो कुरा गर्नका लागि मेरिटोक्रेसी राम्रो सुनिन्छ। तर तपाईँले ल्याउन खोज्नुभएको मेरिटोक्रेसीमा तपाईँ पनि मेरिटोक्रेसीकै कुरा गर्नुहुन्छ भने जस्तै उदाहरणको लागि चाहिँ के गरौँ भने हाम्रो कुलमानजीले चाहिँ चिम भन्ने छाप लिएर आउनुभयो नि, मलाई चाहिँ यो चिम भन्ने वस्तुलाई चाहिँ चिम भनिन्छ भन्ने कुरा चाहिँ यो चिम छाप आएपछि बल्ल थाहा भएको हो कि। अनि मेरिटोक्रेसीले चाहिँ के भनिदिन्छ भने आन्सर is यो एउटा चाहिँ के भन्छ बल्बको आकृति हो, पिक्चर हो, यसलाई के भनिन्छ? त्यहाँ अप्सन के दिन्छ? चिम, बल्ब। जस्तै नेपालीमा यो वस्तुलाई के भन्छ? चिम, बल्ब, मर्करी, माथिका कुनै पनि होइन। मैले त त्यो वस्तुलाई चिम भनिन्छ भन्ने कुरा थाहा पाएको छैन, किन भन्दा म खसारीय भाषी होइन, म खस भाषी होइन, म मैथिली भाषी हो, होइन। अब मैले चाहिँ त्यो बल्बमा टिक लगाइदिन्छु, पछि गएर थाहा पाउँछु ए चिम रहेछ, म तपाईँको मेरिटभित्र परिनँ नि। तर मैले चिम त थाहा छ नि त मलाई। मैले चाहिँ के भनिरहेको छु भने तपाईँले अब्जेक्टिभ इभ्यालुएसन अफ मेरिट भने पनि त्यसमा सब्जेक्टिभिटी हुन्छ भन्ने कुरा बुझ्नुहोस् भनेको हो मैले। जस्तै काङ्ग्रेसको तपाईँले हेर्नुहुन्छ भने पहाडी र हिमाली जिल्लामा उसले रुख भन्छ, रुख छाप भन्छ। मधेस पुग्ने बित्तिकै उसले गाछी भन्छ क्या। गाछी पनि मेरिट हो, रुख पनि मेरिट हो। यो डिफ्रेन्सिएसनलाई, यो सब्जेक्टिभिटीलाई बुझेपछि मात्र हामी मेरिटोक्रेसीमा हाम फाल्ने कि यो सब विषयमा यावत विचार गर्नुपर्नेछ। यो देशमा आजसम्म चमार समुदाय संसदमा पुग्न सकेको छैन, आजसम्म मुसहर समुदाय संसदमा पुग्न सकेको छैन, आजसम्म डोम समुदाय संसदमा पुग्न सकेको छैन र आजसम्म पासवान समुदाय हेर्नुहुन्छ भने यो आउने संसदमा सायद तपाईँले भेट्नुहुन्न।
मैले यही कुरा तपाईँलाई किन जोड्न खोजेको भने मधेसमा तपाईँको भित्री बस्तीहरूमा गयो भने त्यहाँको बस्तीको वास्तविकता निहाल्यो भने जस्तो तराईको जुन भागहरू छ, दाङ, कैलालीदेखि लिएर यो पूर्वतिरको सप्तरी, सुनसरीतिरको भित्री बस्तीमा गयो भने त्यहाँ कैयौँ जुन समुदाय हुनुहुन्छ उहाँहरूलाई यो राज्यले नै चिनेको छैन कि, राज्यले चिनेको छैन।
चेपाङ समुदाय तपाईँ हो।
उहाँ पनि नेपाली नागरिक हो नि। उहाँहरूलाई राज्यले नचिन्नुको कारण भनेको उहाँहरूलाई अन्याय अत्याचार गरिरहेकै हो। उहाँहरू जुन अवसर नखोजिकन त्यही ठाउँमा बसिरहँदाखेरि यो राज्य त अभिभावक हो नि सबै नागरिकको, उहाँहरूलाई अवसर दिनु पर्थ्यो र अवसर सँगसँगै उहाँहरूलाई चुनौती पनि खडा गरिदिनु पर्थ्यो। र उहाँहरूको
अब चाहिँ मैले अनुरोध के गर्छु भने रासोपा नयाँ पार्टी भइसकेपछि नयाँले नयाँपन देखाउनुपर्छ। मधेसले तपाईँलाई विशाल जनमत दिएर पठाएको छ, आजसम्म इतिहासमा कसैलाई नदिएको जनमत दिएर पठाएको छ। मधेसमा राजपा र त्यति बेलाको समाजवादी पार्टी मिलेर गर्दाखेरि पनि यति सिट दिएको थिएन। त्यसैले मधेसी जनता जुन राजनीतिक दलको नेतृत्वमा सडकमा लडेको थियो त्यसलाई भन्दा ठुलो जनमत तपाईँलाई दिएको छ भनेपछि त्यो पार्टीले उठाएका हिजोका एजेन्डाहरूलाई, मेरो एजेन्डा हो है, मान्छेले हिजो उसलाई जिताएको थियो मतलब उसको एजेन्डामा पनि ऊ सन्तुष्ट छ, उसको एजेन्डामा पनि ऊ सहमत छ समानुपातिक समावेशिताको, र त्यो पार्टीले समानुपातिक समावेशिताको कुरा उठायो तर डेलिभरी दिन सकेन। मैले डेलिभरीको कुरा गरेँ त्यही भएर मलाई दियो भन्नुको मतलब उसले डेलिभरीको नाममा तपाईँलाई भोट दिँदै गर्दाखेरि समानुपातिक समावेशिता मधेसले छोडेको छैन है भन्ने कुरा तपाईँले बुझेर जानुपर्छ। हिजोको एजेन्डा पनि तपाईँले बोक्नुपर्ने जिम्मेवारी आएको छ, आजको एजेन्डा पनि तपाईँले बोक्नुपर्ने जिम्मेवारी आएको छ। त्यसैले राजनीतिक दलभित्रमा प्रशिक्षण, समानुपातिक समावेशिता, सङ्घीयताको मर्मको बारेमा चाहिँ मर्म बुझाउने, आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ ट्रेनिङ दिने, आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षण दिने र अरू समुदायप्रति चाहिँ हल्का उदार भाव राख्ने कार्यकर्ताहरू बनाइदिनुहोस् भन्छु म। किनकि कार्यकर्ताहरू भनेको सामाजिक अभियन्ता हो, सोसियल इन्जिनियर हो क्या। सोसियल इन्जिनियरले समाज समुदायको रियालिटी थाहा पाउनुपर्छ। आज लिम्बूहरूले लिम्बुवान भनिरहँदाखेरि, लिम्बुवान किराँत भन्दाखेरि आज तपाईँले सोसियल मिडियामा हेर्नुहुन्छ तथानाम गाली दिन्छन्। तर पृथ्वीनारायण शाहले सम्झौता गर्दाखेरि 16 आना कर लाउने कुरा थियो, 16 रुपैयाँ भनौँ न एक हिसाबले 16%। त्यो 16% मध्येमा 10% केन्द्रले ल्याउने, पृथ्वीनारायण शाहले पाउने, 6%ले लिम्बुवानले राख्ने भन्ने त्यति बेला सम्झौता भएको थियो कि। त्यो भन्नुको मतलब त सङ्घीयताको प्र्याक्टिस हो नि त। त्यति बेला लिम्बुवान सरकारले त्यहाँ चलाउँथ्यो। त्यही भएर तपाईँ राष्ट्रिय नाममै के छ, राष्ट्रिय, राष्ट्रिय भइसकेपछि राष्ट्रिय भनेको राष्ट्र भनेको काठमाडौँ उपत्यका मात्रै होइन, दलित भनेको काठमाडौँ उपत्यकामा आएर घर बनाएर बसेका दलित मात्रै होइन, मुस्लिम भनेको काठमाडौँ उपत्यकाको छेउछाउमा अथवा काठमाडौँ उपत्यकाको सेन्टरमा बस्ने इफ्तार पार्टी दिने मान्छेहरू मात्र होइन।
काठमाडौँ। अझ प्रष्टसँग तपाईँलाई के पनि भनिदिन्छु भने यहाँ खास आर्य, दलित, जनजातिको कुरा आउँछ होइन। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि सुटबुट लाएर चट्ट लाएर होइन चिटिक्क परेर लगेज घुमाएर एउटा जाने खास आर्यको छोरा र मधेसबाट आउने एउटा दाई अङ्कल, उहाँ खाडीमा काम गर्दै जानुहुन्छ, तर उहाँलाई उहाँको टिकट के हो, उहाँलाई पासपोर्ट के हो, त्यस्तो यो देशमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले नबनाओस् भनेर हाम्रो पनि अपिल हो।
हो, हाम्रो अपेक्षा हो। हामीले चाहिँ के भन्छौँ, तपाईँले राष्ट्रिय लेख्नु भएको छ, राष्ट्र निर्माण कुनै एउटा भूगोल, कुनै एउटा जाति, कुनै एउटा भाषा, कुनै एउटा धर्मले हुँदैन। राष्ट्र भनेको मैले चाहिँ के भन्छु भने हिमाल चाहिने तर हिमाली चाहिएन भने तपाईँले राष्ट्र निर्माण गर्न सक्नुहुन्न। मधेस चाहिने तर मधेसी चाहिँदैन भने तपाईँले राष्ट्र निर्माण गर्न सक्नुहुन्न। तपाईँलाई चाहिँ जस्तै समावेशी समूहले समानुपातिक समावेशिताको कुरा उठाउँदाखेरि देशको विकास गर्नु पर्यो नि, पहिला कहाँ जात जातको कुरा गरिराखेको। ए बाबा, जात जात मिलेर त देश बन्छ, जात जात मिलेर त राष्ट्र बन्छ।
देश बन्ने हो, राष्ट्र बन्ने हो।
राष्ट्र भनेको महिला पनि, महिला राष्ट्रिय महिला आयोग भन्छ नि, त्यो भन्नुको मतलब महिलालाई एउटा नेसनल आइडेन्टिटीको रूपमा रिकगनाइज गरेको। त्यही भएर राष्ट्र निर्माण भनेको तपाईँले पढे जस्तो कुनै एउटा राजा महाराजाले बनाइदिएको होइन, जनताको सैनिकहरू गएर लडेर जितेर त्यसपछि यो देश बनेको, कुनै एउटा राजा महाराजाले बनाएको देश होइन यो। मधेसमा भूमि जोगाउने बेलामा मधेसका त्यहाँको रैथाने बसोबासीहरूले त्यहाँको सीमा जोगाएर बस्या हो। कुनै राजा गएर बन्दुक तानेर सीमा जोगाएको होइन, कुनै सेना गएर त्यहाँ सीमा जोगाएको होइन। त्यहाँको रैथानेले यो 10 गजा हो, यो मेरो खेत हो, खबरदार भनेर सीमा जोगाएको। हिमाली जनताले यो मेरो हिमाल हो, खबरदार भनेर हिमाली सीमा जोगाएको। त्यही भएर राष्ट्र निर्माणको प्रक्रियामा चाहिँ तपाईँहरू हामी सबै चाहिँ संवेदनशील हुनुपर्छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना। सबै पार्टीहरूले मिलेर चाहिँ राष्ट्र निर्माणको लागि लाग्नुहोला। तपाईँलाई जनताले म्यान्डेट भनेको डेलिभरीको लागि दिएको हो, संविधान च्यात्नको लागि, खोज्नको लागि दिएको होइन। त्यसमा प्रतिबद्ध भएर काम गर्नुहोला। बाँकी कुरा अर्को दिन गरौँला।
उहाँले जोडेको कुरा छ नि,
आज चाहिँ हजुर
उहाँले जुन तिनवटा कुराहरू ल्याउनु भएको छ, शिक्षा, स्वास्थ्य, यातायात जस्ता कुराहरू चाहिँ राष्ट्रमा हामीले निःशुल्क गर्नु भन्नुभएको छ। हो, त्यो कुरा चाहिँ मैले किन जोडेँ भने अहिलेसम्म नेपालको जुन हामी हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता भनौँ, हामीले एसएलसी दिएर अहिले यो स्थितिमा आइपुग्यो, हामी यो उमेरमा आइपुग्यो, तर ती गाउँमा अझै पनि त्यो शिक्षा नीति, शिक्षा लागू गरेको छैन। अब बालेन शाह प्रधानमन्त्री भएपछि यसमा चाहिँ
हो, मैले यही चाहिँ अनुरोध के गर्छु भने 10% विद्यार्थीलाई छात्रवृत्ति दिएर यो देशको शिक्षाको समस्या समाधान हुँदैन। काठमाडौँको शिक्षाको समस्या समाधान हुन्छ, तर दुर्गम क्षेत्रको शिक्षाको समस्या समाधान हुँदैन। पिछडिएको समुदाय, आर्थिक रूपले विपन्न बाहुन छेत्रीको समस्या समाधान हुँदैन। आर्थिक रूपले सम्पन्न बाहुन छेत्रीको समस्या समाधान हुन्छ, तर आर्थिक रूपले विपन्न गरिब बाहुन छेत्रीको समस्या समाधान हुँदैन। यसैको लागि पोलिसी बनाउँदाखेरि मेरो देश भनेको काठमाडौँ मात्र होइन है, मेरो देश भनेको विशाल छ। मान्छेले सानो भन्छ नि, तपाईँले हिँडेर जानुभयो भने 4 दिन 5 दिन लाग्छ तपाईँलाई मुगु र जुम्ला पुग्नका लागि। तपाईँले अहिले पनि प्लेनमै जानुभयो भने पनि तपाईँ ठुलो ठाउँ चाहिँ हिँडेर जानुपर्ने हुन्छ। त्यही भएर यो देश ठुलो छ, यो देश सानो छैन। यो देश यो देशको जनताबाट मिलेर बनेको छ। यो राष्ट्र यो देशको थुप्रै राष्ट्रियताहरू मिलेर बनेको बहुराष्ट्रिय राष्ट्र हो। त्यसका लागि चाहिँ विगतका सबै आन्दोलनलाई सम्मान गर्दै राम्रो भविष्य निर्माणको लागि सबैले आउँदो संसदमा कोअपरेसन गरेर, कम्पिटिसन गरेर देश र जनताको हितमा काम गर्नुहोला। धन्यवाद।
हस् त, समयको लागि धन्यवाद।
धन्यवाद। हस्।